ग्रहण गरेको दिन कुनै कसैलाई लामो प्रार्थना, कसैलाई छोटो प्रार्थना, कसैलाई प्रार्थना गरेपछि 5 रुपियाँ चाहिँ निकाल भन्यो कसैलाई भनेन नि। खालि हामीले यसै भन्यौँ, प्रभु यीशु मसीह म पापी हो, तपाईँको रगतले धोइदिनुहोस्, पक्का पापी हो, मलाई शान्ति छैन, शान्ति दिनुहोस् भन्ने बित्तिकै साधारण विश्वास गर्दा ठ्याक्कै जग लागिहाल्यो, शान्ति पाइहाल्यो, प्रभुको आत्मा आएर छाप लगाइहाल्यो। तर सानो केटा छ भने मैले अस्ति नमुना बताएँ, केटाकेटी जस्तो विश्वासी छ, डरो छैन, बाइबल पढेको छैन, बुझ्न सक्दैन, केटाकेटी स्तरको छ भने चाहिँ इमानुएलदेखि सानो केटाकेटीलाई मैले सिक्किममा हात्ती पालेको छ भने पत्याउँछ। तर अब बाठो ठुलो मान्छे त कसरी हो सिक्किममा हात्ती, सिक्किममा हात्ती हुन्छ र भनिहाल्छ, पहाडमा हात्ती हुँदैन, हुन्छ हुँदैन नि, त्यस कारण छुट्याइहाल्छ। त्यस कारणले गर्दाखेरि केटाकेटी जस्तो दिमाग छ भने चाहिँ एफएसी 4:14 पदले भन्छ, यता पनि जान्छ अरे उता पनि जान्छ अरे। भोलि बिहानपल्टतिर हिलिङ मिनिस्ट्री छ भने त्यता पनि कुदिहाल्छ, पर्सिपल्ट फेरि एउटाले प्रार्थना गरिदिँदाखेरि कार गाडी घोडा आउँछ अरे त्यता पनि कुदिहाल्छ, फेरि अर्को जग्गामा एउटाले हात राखेर प्रार्थना गरिदिँदा लु तिमी त कुनै के भाषा बोल्न थाल्छौ, त्यता पनि कुदिहाल्छ। त्यस्तो पर्दैन हो। त्यसले गर्दा त्यस्तो केटाकेटी जस्तो कुद्नु हुँदैन, यता र उता हावाले लगेको जस्तो लगिनु हुँदैन भन्छ। त्यसको लागि चाहिँ तपाईँलाई मैले आएको दिनदेखि भनेको बाइबल चाहिँ पुरा पढ्नुहोस्, एउटा नोटबुक बनाउनुहोस्, बाइबल पढ्नुहोस्, आफै पढ्नुहोस्, दुःख गर्नुहोस्। बाइबल पढेर कहिल्यै तपाईँलाई धोका हुँदैन। मैले उहाँ सिक्किमको कथा पनि बताएँ, एउटा फेल्गन आसिङ भन्ने मान्छे हुनुहुन्थ्यो, अनि उहाँ एकदमै पढ्दै नपढेको मान्छे, तर कनी कुथी कहाँबाट क ख ग घ सिकेर पावर डिपार्टमेन्टमा काम गर्थ्यो। तर उहाँ बुढो मान्छेले कहिले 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 बाइबल छोडेन, कतिचोटि 100भन्दा चाहिँ ज्यादा चोटि छिचोल्यो होला बाइबल। अनि बाइबल पढेपछि त्यो बुढो मान्छेको हृदयमा के हुन्थ्यो, प्रभुको आत्माले प्रकाश दिएर क्या त भित्रबाट एकदमै गदगद भएर गदगद भएर बाटोमा भेट्यो भने भाइ मैले एउटा आशिष पाएको छु, बताउँछु नि हो, पर्खन एकछिन यहाँ भनेर त्यस्तो उसको उम्लिन्थ्यो। त्यो बाइबल पढ्यो भने त्यसरी उम्लिन्छ त्यो भित्रबाट, प्रभुले त्यस्तो बनाउनुहुन्छ। त पढिदिनुहोस् एफिसी 4:14 पद।
कि अबदेखि उसो हामी बालकहरू नरहौँ, जो मानिसहरूको चलाकी र छलपूर्ण
कि अबदेखि नरहौँ चलाकी छलपूर्ण, धोकैको कुरा गर्दैछ, हेर्नुहोस् न त्यहाँ छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा
धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वर र पर हुत्याइँदछन्।
पारिन्दछन्। हो, कस्तो खालको हुत्याउँदो रहेछ नि त। त्यसले गर्दा त्यो केटाकेटीलाई चाहिँ सिक्किममा हात्ती छ भने पत्याइहाल्ने, फेरि सिक्किममा कुनै के छ भने पत्याइहाल्ने, तर ठुलो त त्यसरी हुतिँदैन नि त। उसले पक्का हो कि भन्छ नि, कसरी भन्छ नि, हो त्यो कसरी हो भन्ने चाहिँ हुनको लागि चाहिँ तपाईँलाई बाइबलको ज्ञान हुनैपर्छ। अब तपाईँले बाइबलै पढ्नु भएन, तर अब सेवा गएकोले पुग्छ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ त्यो चाहिँ त्यति बेला चाहिँ उसले ठग्ने मौका पाउँछ। बाइबलको ज्ञान चाहिँ यति बाइबल परमेश्वरले बाइबल दिएको छ, पवित्र आत्मा दिएको छ, अनुग्रह दिएको छ, प्रभु यीशु मसीहको रगत दिएको छ, सङ्गति दिएको छ। अहिले त युट्युबबाट पनि वचन सुन्न पाइन्छ, मजाले बाइबल अध्ययन गर्नुहोस्। कहिल्यै पनि मान्छे के हुँदैन। अस्ति हामीले पढ्यौँ नि, बाइबल पक्का पढ्ने मान्छे कहिल्यै कहिले कहिले ठेस पनि खाँदैन। जस्तै मैले भने नि त, चर्चभित्र बाइबलमा लेखेको छ, भजनको किताब 141 अध्यायमा एक थप्पडै लगायो भने पनि त्यो मान्छे चर्चभित्रै बस्छ। किन भन्दा उसले बाइबल पढ्यो। यहाँ आउनुहोस् त, भजनको किताब 119 अध्यायको 165 पद पढ्नुहोस् न। 119 अध्यायको 165 पद।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति हुन्छ र उनीहरूले कुनै कुरामा ठेस खाने छैन।
ठुलो शान्ति हुन्छ। हेर्नुहोस्, खाँदै खाँदैन, ठेसै नखाएपछि त अब कस्तो चाहिँ पक्का विश्वासी होला। तर जसले बाइबलको वचनलाई प्रेम गर्छ, अर्थात् पढ्छ त्यसलाई, अर्थात् त्यसलाई मनन गर्छ, अथवा एक एक पदको निम्ति एकदमै नोट बनाएर हेर्छ, हो, हतार पनि गर्नु पर्दैन, आजको भोलि बुझिहाल्नु पर्दैन। मैले पनि 33 वर्ष बाइबल पढेर अहिले भर्खर अलिअलि कता कता बुझेको जस्तो हो कि जस्तो लाग्छ, 33 वर्ष बाइबल पढेर। त अहिले हामी कहाँ छौँ? हामीले पढ्यौँ 10 कन्याको उखानमा 10जनालाई कन्याको दर्जा पायो भन्दैछ। तर कन्याको दर्जा कस्तो भन्दा हावा जस्तै चोखो अवस्था भनेर दोहोऱ्याए यहाँनिर दोस्रो कोरिन्थी 11 अध्यायमा। तर हावा जस्तो उसको चोखो स्तर भए तापनि साँपले आएर, शैतानले आएर धोका दिएर त्यहीँ पतित गरायो। त्यस्तै प्रकारले 3 पदमा लेखेको छ, 11को 3 पदमा, त्यस्तै प्रकारले तिमीलाई अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार मैले बहुत बताइसकेँ तपाईँहरूलाई स्पेसल मिटिङदेखि पनि हो। त्यस्तो खालको आएर चाहिँ लट्याइदिन्छ। यता र उता नजानु, प्रभुलाई प्रेम गर्नु। प्रभुलाई प्रार्थना गर्दा प्रभुले हामीलाई जाति बनाउनु छ भने कतिवटा बिमार जाति गरिदिनुहुन्छ, होइन कतिवटा बिमार राखेरै प्रभुको महिमा हुन्छ भने मैले नमुना बताइसकेको छु। पावललाई प्रभुले त्यस्तो अरूको निम्ति प्रार्थना गर्ने तर आफै जाति भएन, उसलाई प्रभुले बिमार राखेरै महिमा लिनुभयो। तिमोथीको किताबमा पहिला तिमोथी 5 अध्यायको 23 पदमा हेऱ्यो भने तिमोथीको पनि घरिघरि पेटको बिमार थियो भन्छ। पावल सँगसँगै हिँडेको मान्छे त लु दाजु मलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि हात राखेर प्रार्थना गर्दा पक्का सेवा गर्ने मान्छेको त ठ्याक्कै जाति हुनुपर्ने हाम्रो हिसाबमा त, तर प्रभुले जाति गर्नु भएन भन्छ। भने त्यति बेलाको जमानामा घरिघरि पेटको बिमार लिएर कसरी सेवा गरे होला, कति दुःख भयो होला। अनि दोस्रो तिमोथी 4:20 पद पनि पढ्नुहोस्। अब यो त समय छैन होइन। पहिला तिमोथी 5:23 पदमा चाहिँ तिमोथी बिमार भएको कुरा छ हो। म पढ्दैछु। अब उसो पानी मात्र पिउने नगर, तर तिम्रो हितका लागि साथै घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले अलिअलि दाखमद्य प्रयोग गर। त्यति बेलाको समयमा चाहिँ त्यो दाखमद्य भनेको रक्सी होइन, त्यो चाहिँ एउटा मेडिसिनको रूपमा खाइन्थ्यो। अहिले चाहिँ हामीलाई दबाई छ, त्यस कारण कतिजनाले यसको पनि निहुँ बनाएर रक्सी खाने मेलो पनि बनाउँछ कतिजनाले। त्यस कारणले गर्दा अब बाँदरलाई लिस्नु लगाइदियो भने त बाँदर माथि नै पुगिहाल्छ। तर यो चाहिँ त्यसो त्यति बेलाको समयमा त्यो कुरा गरेको, अहिले चाहिँ अब हाम्रो निम्ति चाहिँ प्रभुले दबाई बनाइदिएको छ। तरै पनि दबाई खाँदा पनि कतिवटा बिमार जाति हुँदैन, बिमारै बोकेर मर्नुपर्छ। दोस्रो तिमोथी 4:20 पदमा जाँदाखेरि त्यहाँ पावलले एउटा मान्छेलाई बिमारी अवस्थामै छोड्यो, प्रार्थना गर्दा पनि जाति भएन। लु पढ्नुहोस्।
एरस्टस कोरिन्थीमा रहे, तर त्रोफिमसलाई मैले मिलेटसमा बिरामी अवस्थामा छोडेको छु,
रहे देख्नुभयो त्यो बिमारी। अर्को फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्, त्यो अलिकति सन्दर्भ आइहाल्यो मैले बताएको। फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको यहाँनिर तपाईँले एउटा मान्छे पाउनुहुन्छ। यो मान्छेको नाम चाहिँ जोसुकैले पढ्न सक्दैन, एप्राफोडिटस। 25 पदमा लेखेको छ, नामै एप्राफोडिटस भनेको छ। अनि एप्राफोडिटसको 26 पदमा उनी पनि बिमारी भयो अरे। त्यहाँदेखि 27 पद पढ्नुहोस्, कहाँसम्म बिमारी भयो
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए, तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो।
थिए। हो, त्यो त अलिक जाति गर्नुभयो। त्यो त बिमारी छर्लङ्गै जाति हुन्छ भन्ने शिक्षा आयो भने चाहिँ त्यो कहिले विश्वास नगर्नु। प्रभुको वचनलाई ब्यालेन्स गरेर पढ्नुपर्छ, सन्तुलित हिसाबले पढ्नुपर्छ। अनि अर्को कुरा, संसारमा प्रभु यीशु मसीह सबैलाई धनी बनाउन आउनु भएको हो भनेदेखि चाहिँ त्यस्तो हुन्थ्यो भने प्रभुलाई क्रुसमा टाङ्ने पनि थिएन। कुन चाहिँ लट्ठ चाहिँ धनी हुन चाहँदैन, कुन चाहिँ संसारमा बलियो हुन चाहँदैन। तर प्रभु यीशु मसीहले चाहिँ संसारमा चाहिँ पापलाई देखाइदिँदाखेरि अनि म परमेश्वर हुँ, म पापको निम्ति मरिदिन्छु भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मान्छेले सहन नसकेर प्रभुलाई क्रुसमा लगाएर मारेको हो। अनि यसो यद्यपि सारा संसारमा प्रभु यीशु मसीहले जाति मात्रै पार्नु, जसले पनि हात राख्दा जाति मात्रै हुन्थ्यो भनेदेखि त क्रिस्चियनिटीको विरोध पनि हुन्थेन अहिले संसारमा। यो कुरा पनि बुझिराख्नुहोस्। त अर्कै सुसमाचार, अर्कै आत्मा पनि आउँछ। अर्कै आत्माको बारेमा बताएँ। प्रभुको आत्माको नाम चाहिँ पवित्र आत्मा हो। अनि पवित्र आत्मामा चाहिँ 7वटा अरू आत्मा हुन्छ भनेर मैले बताएँ। डरको आत्मा भन्छ, सल्लाहको आत्मा भन्छ, हो। यो पढिहाल्नु न। त मण्डलीमा त्यो आत्माले काम गरेन भने पनि कतिजनाले लु पवित्र आत्मा भनेपछि के बोल्नुपर्छ भन्ने खालको प्रोत्साहन दिन्छन्, त्यस्तो पनि होइन त्यो। त यशायाह किताबमा आइहाल्न छिटो छिटो, त्यहाँनिर 11 अध्यायमा पाउँछ। पवित्र आत्मा भन्ने बित्तिकै त्यो आत्माले चाहिँ यस प्रकारले काम गर्छ। यशायाह किताब 11 अध्याय पहिला भन्छ 2 पद, परमप्रभुको आत्मा, त्यस पछाडि मेरो पछाडि भन्दै जानुहोस्, बुद्धि र समझको आत्मा,
बुद्धि र समझको आत्मा,
सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
त्यस कारण त अस्ति पनि म तपाईँलाई बताएँ सातको अर्थ। सात भनेको अब परमेश्वरले बादलमा इन्द्रेणी राखिदिएको हुन्छ, त्यहाँ पनि 7वटा कलर हुन्छ, 7वटा अनुग्रहको कामहरू हुन्छ। त्यस्तै प्रकारले आत्मा भन्ने बित्तिकै जब त्यो विश्वासी चाहिँ परमप्रभुको आत्माद्वारा हो भनेदेखि चाहिँ बुद्धि हुन्छ, उसकोमा समझ हुन्छ, सल्लाह लिन्छ, शक्ति हुन्छ। शक्ति भनेको पनि के हो भन्दाखेरि सुन्नुहोस् है, हिजो अस्ति पनि कहिले मैले बताएँ, शक्ति भनेको चाहिँ के हो भन्दा फेरि दोस्रो कोरिन्थी 4 अध्यायमा आउनुहोस्, त्यसको पनि बुझिराखौँ। अब यो सन्दर्भमा आइहाल्यो। दोस्रो कोरिन्थी 4 अध्यायको पढिदिनुहोस्, पहिलो कोरिन्थी त माफ गर्नुहोस् ल, पहिलो कोरिन्थी 4 अध्यायको 20 पदमा पाउँछ। 4 अध्यायको 20 पद लु।
किनकि परमेश्वरको राज्य शब्दमा होइन तर सामर्थमा छ।
राज्य शब्दमा होइन हो। अब शब्द भनेको चाहिँ धेरै बाइबल वचन जान्नु, धेरै बोल्यो भन्दैमा, धेरै गीत गायो भन्दैमा, हामी चर्चमा धेरै प्रभुको कुरा गऱ्यौँ भन्दैमा होइन, तर सामर्थ्यमा छ भनेपछि सामर्थ्य कस्तो भन्दा अब पढिदिइहाल्नुहोस्, त्यो सन्दर्भमा आयो हितोपदेश 16 अध्यायको 32 पद, हिजो पनि हामीले पढेको। कतिको चुप लागेर बस्न सक्छ, कतिको खप्न सक्छ, कतिको निन्दा नगरी बस्न सक्छ, कतिको गनगन नगरी बस्न सक्छ, त्यसलाई शक्ति भन्छ नयाँ नियममा चाहिँ। लु पढ्नुहोस् 16:32।
जो रिसाउनुमा ढिलो हुन्छ
जो रिसाउनमा ढिलो हुन्छ,
ऊ वीर पुरुषभन्दा उत्तम हो।
वीर शक्ति, त्यस्तो शक्तिशाली अरे। वीर पुरुषले त बन्दुक हान्छ, गोली हान्छ, कम्मरमा बम बनाएर पड्काइदिएला, किसिम गर्ला, तर देश देशको आर्मी मार्ला। तर एउटा क्रिस्चियन जो चाहिँ रिसाउनमा ढिलो, रिसाउँदै रिसाउँदैन, त्यो चाहिँ कतिको बलियो अरे। पढ्नुहोस् त।
अनि जसले आफ्नो आत्मा वशमा राख्छ ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो।
आत्मा बसमा राख्छ मानिसभन्दा हो। त्यो अब त्यति पढेर फेरि हामी मत्तीको किताब 25 अध्यायमा आउँछौँ। त्यहाँनिर 10 कन्या, अनि 10वटा कन्या भनेको प्रभुलाई ग्रहण गरेको दिन 10जनालाई प्रभुले चोख्याएको, तर अब 5जना मूर्ख भयो भनेको चाहिँ अब बत्तीमा तेल थिएन भन्दैछ। बत्तीमा तेल नभएको चाहिँ अब के हो त भन्दा अब राम्रोसँग सुन्नुहोस् है, अब खास हाम्रो पाठमा बल्ल आइपुग्यो।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
जय मसीह सबैलाई। साउन्ड अलिकति सानै गरिदिएको राम्रो
अब जान्छ, मैले उसमा पढाइदिएको छ कि जान्छ उसको।
र हाम्रो यो पाठमा अलिकति आउनुहोस्, मत्ती 25 अध्यायमा।
आयो।
मत्ती 25 अध्यायमा हाम्रो पाठमा चाहिँ यहाँनिर 25 अध्यायको 1, 2, 3 पदमा पढौँ। म पढ्दैछु, तपाईँहरू सुन्नुहोस्। मत्ती 25 अध्याय 1, 2, 3। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्ती त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। अब यता यहुदाको पत्रीमा आउनुहोस्, प्रकाशको किताबभन्दा अगाडि यहुदाको पत्री। तेल सकिनु, तेल नहुनु भनेको चाहिँ पवित्र आत्माको अगुवाई नहुनु, पवित्र आत्मामा नचल्नु भन्न खोजेको हो। अनि यहाँनिर पाउँछ यहुदाको पत्री 12 देखि पढ्दैछु, 12 पनि पढ्दैन, एकताल 33 पददेखि 13 पददेखि पढ्दैछु। आफ्नै शर्मका खेज उगेल्ने समुद्रका प्रचण्ड छालहरू हुन्, बाटो बिराउने ताराहरू हुन्, जसका निम्ति घोर अन्धकार सदा सर्वका निम्ति साँचिएको छ। अनि एकताल 19 पद, यिनीहरू आफू अलग रहनेहरू, विलासीहरू र आत्मा नभएकाहरू हुन् भनेको चाहिँ अब तपाईँले संसारिक क्रिस्चियन प्रभुलाई त पायो, तर प्रभुदेखि एकदमै टाढा, बाइबल पढ्नु, बाइबलको वचनअनुसार हिँड्नु, प्रभुको इच्छा खोज्नु छैन, तर खालि शारीरिक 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 हुनसक्छ, एकखेप ग्रहण गरेको हुनसक्छ, प्रभुलाई पाप क्षमाको अनुभव पाएको हुनसक्छ, तर ज्यादातर चाहिँ जब एकदम अनात्मिक भएर शारीरिक विचारअनुसार हिँड्छ, कुनै कुरामा प्रभुको इच्छा खोज्दैन, अनि बाइबलै नपढेपछि, मण्डलीमा प्रार्थनामा नआएपछि, त्यहाँदेखि आत्माद्वारा नचलेपछि मान्छे एकदमै काँचो हुँदै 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 जान्छ। अनि भन्छ यहाँनिर 19 पदमा, यिनीहरू आफू अलग रहनेहरू, विलासी भनेको त्यही तल कमा लेखेको छ, प्राणिकहरू भनेको पशुको दर्जामा झरेको र आत्मा नभएकाहरू हुन् भन्दैछ। अब सानो प्रार्थना गरौँ ल। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँले 15 तारिक जुलाईमा पनि ल्याउनु भयो।
तपाईँका छोराछोरीलाई यसरी भेला गराउनु भयो। तृषित हृदय राखेर, तृष्णा साँचेर, भोकले गर्दा तपाईँका छोराछोरी भेला भएका छन्। धन्यवाद छ तपाईँको अनमोल बाचाको रगतले यहाँहरूलाई किन्नु भएको हो। हामीलाई पनि यसरी ल्याउनु भयो। तपाईँकै विश्वासयोग्यतामा हामीले सास फेरेका छौँ। हामी हाम्रो केही पनि तपाईँ सिवाय हाम्रो एकछिन पनि बाँच्ने, आँखा झिमिक गर्ने पनि शक्ति छैन। हामी तपाईँमा ढल्किन्छौँ। तपाईँ हाम्रो ओढ्ने, तपाईँ हाम्रो लगाउने, तपाईँ हाम्रो खाने पिउने, तपाईँ हाम्रो रमाउने, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो शरणस्थान, सब कुछ तपाईँ हुनुहुन्छ। भोलिको भविष्य तपाईँको हातमा छ। तपाईँले अति नै प्रेम गर्नुभयो। तपाईँको प्रेमको अगाडि चाहिँ संसारको कुनै कुरा पनि प्रभुजी फिका हामीलाई देख्ने बनाउनु भयो। बनाउँदै लानुहोस् ताकि तपाईँ आउँदा तपाईँलाई चाहिँ हामी प्रज्वलित देख्न सकौँ। त्यो नुहाको जहाज जस्तो सारा संसार डुब्दा त्यो हेर्दाखेरि एउटा कालो अलकत्रोले लिपिएको जहाज चाहिँ अति नै चम्किरहेको चम्किरहेको, त्यहाँ मात्रै जीवन भएका विद्या बुद्धि प्रतिष्ठित ज्ञानी मान्छेले देखे, तर त्यहाँभित्र पस्न पाएनन्। समय गइहाल्यो, अनुग्रहको ढोका बन्द भइहाल्यो। यसर्थ तपाईँले हामीलाई तपाईँ आउँदाखेरि चाहिँ तपाईँ त्यति साह्रो प्रतिष्ठित, अति नै चाहना गर्ने योग्यको बनाउनुहोस्। धन्यवाद छ हामीलाई मत्ती 25 अध्याय तपाईँले दृष्टान्तको रूपमा दिनुभयो स्वर्गको राज्य, अनि हामीलाई हेर्दै हेर्दै यहाँसम्म आउन सहायता गर्नुभयो। यस घडी पनि भजनको किताब 12 अध्यायको 6, एफिसी 3:20 मेरो पक्षमा सुन्ने सुनाउने सबैको पक्षमा पुरा गरिदिनुहोस्। अनि जो पनि अनलाइन छन् उनीहरूले सुनेको द्वारा पनि आशिष पाउन सकुन्। तपाईँको चेहरा, तपाईँको शक्ति सहायतालाई चाहना गर्दै एफिसी 5:18 दाबी गर्दै प्रार्थनालाई प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। त्यहाँ मत्ती 25 अध्यायमा 10 जना कन्या भनेको दसैँजनाले प्रभुलाई ग्रहण गरेको दिनको कुरा। ग्रहण गर्दा अस्ति हामीले हेरिसक्यौँ, दोहोऱ्याउनु पर्दैन। दसैँजनालाई जस्तै पापी किन नहोस् प्रभुको रगतमा आएर उसले माफ मागेपछि कन्याको दर्जा, कन्याको रूप पाउँछ। मानौँ नबिटुलिएको चोखी भनेर हामीले पाउँछौँ। तर त्यस पछाडि चाहिँ 4 अध्यायमा, अन्त दोस्रो कोरिन्थी 11 को 4 अध्यायमा आउँदाखेरि चाहिँ यद्यपि हवाको पनि पढिहाल्नुहुन्थ्यो दोस्रो कोरिन्थी 11 अध्याय कहिले पनि बिर्सिनु हुँदैन। अनि मूलभूत कुरा बिर्सेको छैन भने हामी कहिले पनि बाइबल पढ्दा मजा पनि आउँछ। दोस्रो कोरिन्थी 11 अध्यायमा आउँदाखेरि हामी पाउँछौँ 11 को 4 पद कसैले पढ्दै गर्नुहोस् न।
किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ भने,
किनकि आउनेले अब तपाईँ एउटा क्रिस्चियन भइसकेपछि चाहिँ विभिन्न प्रकारको इस्युहरू लिएर आउन सक्छ, सो साँचो इस्यु नहुन सक्छ। त्यसमा एकदमै त्यो कन्या चाहिँ एकदम सजग हुनु पर्यो। यो त मेरो बेहुला होइन, मेरो बेहुलाले त यस्तो सिकाएको छैन, यो त अर्कै शिक्षा हो भनेर चाहिँ छुट्याउन सक्ने हुनु पर्यो। झुटो शिक्षा के रहेछ, झुटो इस्यु के रहेछ छुट्याउन सक्ने एटलिस्ट त्यति क्षमता चाहिँ हुनु पर्यो, नभएदेखि धोका दिन्छ भनेर लेखेको छ। हो, यो धोका दिन्छ भन्ने कुरा 2 पदमा पाउँछौँ। अनि 3 पदमा जसरी साँपले आफ्नो धूर्तताद्वारा हवालाई धोका दियो। हेर्नुहोस् ल, अब त्यो एकछिन हामी पढौँला, बिस्तारै पढौँला, केही छैन। स्वर्गदूतहरूले चाहिँ जानी जानी पाप गर्यो, अनि त्यस कारणले गर्दा स्वर्गदूतले पाप गर्दा परमेश्वरले स्वर्गदूतलाई बचाउनको लागि चाहिँ केही उपाय गर्नु भएन। सबजना सुन्नुहोस् है, उनीहरू स्वर्गमै थिए अनि स्वर्गमा सिधा सिधी परमेश्वरको सिंहासनको विरुद्धमा उठेर उनीहरूले परमेश्वरको विरुद्धमा जाँदाखेरि चाहिँ परमेश्वरले खसालिदिनु भयो। उनीहरूले पनि पापै गर्यो, परमेश्वरको विरुद्धमा उठ्यो, तर परमेश्वरले स्वर्गदूतलाई बचाउनको निम्ति कुनै उपाय गर्नु भएन। तर मान्छेलाई चाहिँ बाइबलले भन्छ शैतानले धोका दिएको देखेर, धोकामा परेको देखेर चाहिँ प्रभु येशू मसीह मर्न आउनुभयो। अर्को चाहिँ स्वर्गदूतलाई चाहिँ आफ्नो स्वरूपमा बनाएको थिएन, नबनाएको भए तापनि स्वर्गदूतलाई पनि बचाउने केही उपाय गर्नु पर्थ्यो, तर गर्नु भएन। तर मान्छे जातिलाई चाहिँ आफ्नै स्वरूपमा बनाएको कारणले गर्दा, दोस्रो चाहिँ शैतानले धोका दिएको कारणले गर्दा, बिचरा मैले बनाएको मान्छे, मेरो स्वरूपमा बनाएको मान्छे धोकामा पर्यो, त्यसले गर्दा म मर्न जान्छु, राहत गर्न जान्छु, छुटकारा चाहिँ गर्न जान्छु भनेर प्रभु आउनु भएको हो। त यस कारणले गर्दा 3 पदमा चाहिँ धोका खाएको भन्छ मान्छेले चाहिँ, पढ्नुहोस्।
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो,
बस त्यति धोका खाएको भन्छ।
अनि धोका खाएको कारणले गर्दा चाहिँ, ठगिएको, डिसिभ भएको कारणले गर्दा चाहिँ प्रभु हाम्रो निम्ति चाहिँ मर्न आउनु भएको। अब 4 पदमा यस कारणले गर्दा भन्छ, अब हवाको स्तर कस्तो थियो भन्दा सिधा कन्या जस्तै थियो। हवा जब परमेश्वरले बनाउनु भयो, आदमको श्रीमती हवालाई जब प्रभुले बनाउनु भयो, एकदम कन्याको दर्जा थियो, कुनै प्रकारको पापको वातावरण थिएन त्यहाँ। त्यस्तो जग्गामा त आदमको पत्नीलाई धोका दियो। त्यस्तै प्रकारले मैले तिमीलाई आफ्नो मगनी गरेको तिमीलाई मैले बनाएँ, तर तिमीलाई पनि शैतानले आएर जसरी हवालाई धोका दियो, तिमीलाई पनि धोका दिएर म प्रतिको भक्ति, म प्रतिको तिमीहरूको डिभोसनलाई चाहिँ तल झारेर पतित पो बनाउँछ कि भन्ने डर लागेको छ। अनि कस्तो प्रकारले धोका दिन्छ भन्दा चाहिँ तीन प्रकारले चाहिँ त्यहीँ लेखिदिइहालेको छ 4 पदमा, हेर्नुहोस्। किनकि यदि त्यो आउनेले भनेको शैतानले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा, अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियो भनेको चाहिँ तिमीहरू सहन सक्दौ। तपाईँ र म चाहिँ यति चाहिँ हुनुपर्छ प्रभुलाई पाएपछि, यो चाहिँ झुटो यीशु हो, झुटो सुसमाचार हो, झुटो आत्मा हो भनेर छुट्याउन सक्नुपर्छ। त्यति चाहिँ छुट्यायो भने अत्तपत्त लड्दैन। नभएदेखि जतासुकै अस्ति पनि मैले नमुना बताएँ। अब हाम्रो एबेनेजर होइन, एलियाजर होइन, उसको इमानुएल, उसको चाहिँ एबेनेजर।
इमानेल इमान इमानेजर।
अब जस्तो इमानुएल भन्दा अलिक सानो केटा छ, अनि यति सानो केटा छ भने मैले अस्ति नमुना बताएँ, केटाकेटी जस्तो विश्वासी छ, डरो छैन, बाइबल पढेको छैन, बुझ्न सक्दैन, केटाकेटी स्तरको छ भने चाहिँ इमानुएलदेखि सानो केटाकेटीलाई मैले सिक्किममा हात्ती पालेको छ भने पत्याउँछ। तर अब बाठो ठुलो मान्छे त कसरी हो सिक्किममा हात्ती, सिक्किममा हात्ती हुन्छ र भनिहाल्छ, पहाडमा हात्ती हुँदैन, हुन्छ हुँदैन नि, त्यस कारण छुट्याइहाल्छ। त्यस कारणले गर्दाखेरि केटाकेटी जस्तो दिमाग छ भने चाहिँ एफएसी 4:14 पदले भन्छ, यता पनि जान्छ अरे उता पनि जान्छ अरे। भोलि यहाँ हिलिङ मिनिस्ट्री छ भने त्यता पनि कुदिहाल्छ, पर्सिपल्ट फेरि एउटाले प्रार्थना गरिदिँदाखेरि कार गाडी घोडा आउँछ अरे त्यता पनि कुदिहाल्छ, फेरि अर्को जग्गामा एउटाले हात राखेर प्रार्थना गरिदिँदा लु तिमी त कुनै के भाषा बोल्न थाल्छौ, त्यता पनि कुदिहाल्छ। त्यस्तो पर्दैन हो। त्यसले गर्दा त्यस्तो केटाकेटी जस्तो कुद्नु हुँदैन, यता र उता हावाले लगेको जस्तो लगिनु हुँदैन भन्छ। त्यसको लागि चाहिँ तपाईँलाई मैले आएको दिनदेखि भनेको बाइबल चाहिँ पुरा पढ्नुहोस्, एउटा नोटबुक बनाउनुहोस्, बाइबल पढ्नुहोस्, आफै पढ्नुहोस्, दुःख गर्नुहोस्। बाइबल पढेर कहिल्यै तपाईँलाई धोका हुँदैन। मैले उहाँ सिक्किमको कथा पनि बताएँ, एउटा फेल्गन आसिङ भन्ने मान्छे हुनुहुन्थ्यो, अनि उहाँ एकदमै पढ्दै नपढेको मान्छे, तर कनी कुथी कहाँबाट कख ग सिकेर पावर डिपार्टमेन्टमा काम गर्थ्यो। तर उहाँ बुढो मान्छेले कहिले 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 बाइबल छोडेन, कतिचोटि 100 भन्दा चाहिँ ज्यादा चोटि छिचोल्यो होला बाइबल। अनि बाइबल पढेपछि त्यो बुढो मान्छेको हृदयमा के हुन्थ्यो, प्रभुको आत्माले प्रकाश दिएर क्या त भित्रबाट एकदमै गदगद भएर गदगद भएर बाटोमा भेट्यो भने भाइ मैले एउटा आशिष पाएको छु बताउँछु नि हो, पर्खन एकछिन यहाँ भनेर त्यस्तो उसको उम्लिन्थ्यो। त्यो बाइबल पढ्यो भने त्यसरी उम्लिन्छ क्या भित्रबाट, प्रभुले त्यस्तो बनाउनुहुन्छ। त पढिदिनुहोस् एफिसी 4:14 पद।
कि अबदेखि उसो हामी बालकहरू नरहौँ, जो मानिसहरूको चलाकी र छलपूर्ण
कि अबदेखि नरहौँ चलाकी छलपूर्ण, धोकैको कुरा गर्दैछ, हेर्नुहोस् न त्यहाँ छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा
धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वर र पर हुत्याइँदछन्।
पारिन्दछन्। हो, कस्तो खालको हुत्याउँदो रहेछ नि त। त्यसले गर्दा त्यो केटाकेटीलाई चाहिँ सिक्किममा हात्ती छ भने पत्याइहाल्ने, फेरि सिक्किममा कुनै के छ भने पत्याइहाल्ने, तर ठुलो त त्यसरी हुतिँदैन नि त। उसले पक्का हो कि भन्छ नि, कसरी भन्छ नि, हो त्यो कसरी हो भन्ने चाहिँ हुनको लागि चाहिँ तपाईँहरूलाई बाइबलको ज्ञान हुनैपर्छ। अब तपाईँले बाइबलै पढ्नु भएन, तर अब सेवा गएकोले पुग्छ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ त्यो चाहिँ त्यति बेला चाहिँ उसले ठग्ने मौका पाउँछ। बाइबलको ज्ञान चाहिँ यति बाइबल परमेश्वरले बाइबल दिएको छ, पवित्र आत्मा दिएको छ, अनुग्रह दिएको छ, प्रभु यीशु मसीहको रगत दिएको छ, सङ्गति दिएको छ। अहिले त युट्युबबाट पनि वचन सुन्न पाइन्छ, मजाले बाइबल अध्ययन गर्नुहोस्। कहिल्यै पनि मान्छे के हुँदैन। अस्ति हामीले पढ्यौँ नि, बाइबल पक्का पढ्ने मान्छे कहिल्यै कहिले कहिले ठेस पनि खाँदैन। जस्तै मैले भने नि त, चर्चभित्र बाइबलमा लेखेको छ, भजनको किताब 141 अध्यायमा एक थप्पडै लगायो भने पनि त्यो मान्छे चर्चभित्रै बस्छ। किन भन्दा उसले बाइबल पढ्यो। यहाँ आउनुहोस् त, भजनको किताब 119 अध्यायको 165 पद पढ्नुहोस् न। 119 अध्यायको 165 पद।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति हुन्छ र उनीहरूले कुनै कुरामा ठेस खाने छैन।
ठुलो शान्ति हुन्छ। खाँदै खाँदैन, त्यसै नखाएपछि त अब कस्तो चाहिँ पक्का विश्वासी होला। तर जसले बाइबलको वचनलाई प्रेम गर्छ, अर्थात् पढ्छ त्यसलाई, अर्थात् त्यसलाई मनन गर्छ, अथवा एक एक पदको निम्ति एकदमै नोट बनाएर हेर्छ, हो, हतार पनि गर्नु पर्दैन, आजको भोलि बुझिहाल्नु पर्दैन। मैले पनि 33 वर्ष बाइबल पढेर अहिले भर्खर अलिअलि कता कता बुझेको जस्तो हो कि जस्तो लाग्छ, 33 वर्ष बाइबल पढेर। त अहिले हामी कहाँ छौँ? हामीले पढ्यौँ 10 कन्याको उखानमा 10जनालाई कन्याको दर्जा पायो भन्दैछ। तर कन्याको दर्जा कस्तो भन्दा हावा जस्तै चोखो अवस्था भनेर दोहोऱ्याए यहाँनिर दोस्रो कोरिन्थी 11 अध्यायमा। तर हावा जस्तो उसको चोखो स्तर भए तापनि साँपले आएर, शैतानले आएर धोका दिएर त्यहीँ पतित गरायो। त्यस्तै प्रकारले 3 पदमा लेखेको छ, 11को 3 पदमा, त्यस्तै प्रकारले तिमीलाई अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार, मैले बहुत बताइसकेँ तपाईँहरूलाई स्पेसल मिटिङदेखि पनि हो, त्यस्तो खालको आएर चाहिँ लट्याइदिन्छ। यता र उता नजानु, प्रभुलाई प्रेम गर्नु, प्रभुलाई प्रार्थना गर्दा प्रभुले हामीलाई जाति बनाउनु छ भने कतिवटा बिमार जाति गरिदिनुहुन्छ, होइन कतिवटा बिमार राखेरै प्रभुको महिमा हुन्छ भने मैले नमुना बताइसकेको छु। पावललाई प्रभुले त्यस्तो अरूको निम्ति प्रार्थना गर्ने तर आफै जाति भएन, उसलाई प्रभुले बिमार राखेरै महिमा लिनुभयो। तिमोथीको किताबमा पहिला तिमोथी 5 अध्यायको 23 पदमा हेऱ्यो भने तिमोथीको पनि घरिघरि पेटको बिमार थियो भन्छ। पावल सँगसँगै हिँडेको मान्छे त लु दाजु मलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि हात राखेर प्रार्थना गर्दा पक्का सेवा गर्ने मान्छेको त ठ्याक्कै जाति हुनुपर्ने हाम्रो हिसाबमा त, तर प्रभुले जाति गर्नु भएन भन्छ। भने त्यति बेलाको जमानामा घरिघरि पेटको बिमार लिएर कसरी सेवा गरे होला, कति दुःख भयो होला। अनि दोस्रो तिमोथी 4:20 पद पनि पढ्नुहोस्। अब यो त समय छैन होइन। पहिला तिमोथी 5:23 पदमा चाहिँ तिमोथी बिमार भएको कुरा छ हो, म पढ्दैछु। अब उसो पानी मात्र पिउने नगर, तर तिम्रो हितका लागि साथै घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले अलिअलि दाखमद्य प्रयोग गर। त्यति बेलाको समयमा चाहिँ त्यो दाखमद्य भनेको रक्सी होइन, त्यो चाहिँ एउटा मेडिसिनको रूपमा खाइन्थ्यो। अहिले चाहिँ हामीलाई दबाई छ, त्यस कारण कतिजनाले यसको पनि निहुँ बनाएर रक्सी खाने मेलो पनि बनाउँछ कतिजनाले। त्यस कारणले गर्दा अब बाँदरलाई लिस्नु लगाइदियो भने त बाँदर माथि नै पुगिहाल्छ। तर यो चाहिँ त्यसो त्यति बेलाको समयमा त्यो कुरा गरेको, अहिले चाहिँ अब हाम्रो निम्ति चाहिँ प्रभुले दबाई बनाइदिएको छ। तरै पनि दबाई खाँदा पनि कतिवटा बिमार जाति हुँदैन, बिमारै बोकेर मर्नुपर्छ। दोस्रो तिमोथी 4:20 पदमा जाँदाखेरि त्यहाँ पावलले एउटा मान्छेलाई बिमारी अवस्थामै छोड्यो, प्रार्थना गर्दा पनि जाति भएन। लु पढ्नुहोस्।
एरस्टस कोरिन्थीमा रहे, तर त्रोफिमसलाई मैले मिलेटसमा बिरामी अवस्थामा छोडेको छु,
रहे देख्नुभयो त्यो बिमारी। अर्को फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्, त्यो अलिकति सन्दर्भ आइहाल्यो मैले बताएको। फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको यहाँनिर तपाईँले एउटा मान्छे पाउनुहुन्छ। यो मान्छेको नाम चाहिँ जोसुकैले पढ्न सक्दैन, एप्राफोडिटस, 25 पदमा रहेछ, नामै एप्राफोडिटस भनेको छ। अनि एप्राफोडिटसको 26 पदमा उनी पनि बिमारी भयो अरे। त्यहाँदेखि 27 पद पढ्नुहोस्, कहाँसम्म बिमारी भयो
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए, तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो।
थिए। हो, त्यो त अलिक जाति गर्नुभयो। त्यस्तो बिमारी छर्लङ्गै जाति हुन्छ भन्ने शिक्षा आयो भने चाहिँ त्यो कहिले विश्वास नगर्नु। प्रभुको वचनलाई ब्यालेन्स गरेर पढ्नुपर्छ, सन्तुलित हिसाबले पढ्नुपर्छ। अनि अर्को कुरा, संसारमा प्रभु यीशु मसीह सबैलाई धनी बनाउन आउनु भएको हो भनेदेखि चाहिँ त्यस्तो हुन्थ्यो भने प्रभुलाई क्रुसमा टाङ्ने पनि थिएन। कुन चाहिँ लट्ठ चाहिँ धनी हुन चाहँदैन, कुन चाहिँ संसारमा बलियो हुन चाहँदैन। तर प्रभु यीशु मसीहले चाहिँ संसारमा चाहिँ पापलाई देखाइदिँदाखेरि अनि म परमेश्वर हुँ, म पापको निम्ति मरिदिन्छु भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मान्छेले सहन नसकेर प्रभुलाई क्रुसमा लगाएर मारेको। अनि यसो यद्यपि सारा संसारमा प्रभु यीशु मसीहले जाति मात्रै पार्नु, जसले पनि हात राख्दा जाति मात्रै हुन्थ्यो भनेदेखि त क्रिस्चियनिटीको विरोध पनि हुन्थेन अहिले संसारमा।
यो कुरा पनि बुझिराख्नुहोस्। त अर्कै सुसमाचार, अर्कै आत्मा पनि आउँछ। अर्कै आत्माको बारेमा बताएँ। प्रभुको आत्माको नाम चाहिँ पवित्र आत्मा हो। अनि पवित्र आत्मामा चाहिँ 7वटा अरू आत्मा हुन्छ भनेर मैले बताएँ। डरको आत्मा भन्छ, सल्लाहको आत्मा भन्छ, हो। यो पढिहाल्नु न। त मण्डलीमा त्यो आत्माले काम गरेन भने पनि कतिजनाले लु पवित्र आत्मा भनेपछि के बोल्नुपर्छ भन्ने खालको प्रोत्साहन दिन्छन्, त्यस्तो पनि होइन त्यो। त यशायाह किताबमा आइहाल्नु छिटो छिटो, त्यहाँनिर 11 अध्यायमा पाउँछ। पवित्र आत्मा भन्ने बित्तिकै त्यो आत्माले चाहिँ यस प्रकारले काम गर्छ। यशायाह किताब 11 अध्याय पहिला भन्छ 2 पद, परमप्रभुको आत्मा, त्यस पछाडि मेरो पछाडि भन्दै जानुहोस्, बुद्धि र समझको आत्मा,
बुद्धि र समझको आत्मा,
सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
त्यस कारण त अस्ति पनि म तपाईँलाई बताएँ सातको अर्थ। सात भनेको अब परमेश्वरले बादलमा इन्द्रेणी राखिदिएको हुन्छ, त्यहाँ पनि 7वटा कलर हुन्छ, 7वटा अनुग्रहको कामहरू हुन्छ। त्यस्तै प्रकारले आत्मा भन्ने बित्तिकै जब त्यो विश्वासी चाहिँ परमप्रभुको आत्माद्वारा हो भनेदेखि चाहिँ बुद्धि हुन्छ, उसकोमा समझ हुन्छ, सल्लाह लिन्छ, शक्ति हुन्छ। शक्ति भनेको पनि के हो भन्दाखेरि सुन्नुहोस् है, हिजो अस्ति पनि कहिले मैले बताएँ, शक्ति भनेको चाहिँ के हो भन्दा फेरि दोस्रो कोरिन्थी 4 अध्यायमा आउनुहोस्, त्यस्तो पनि बुझिराख्नु। अब यो सन्दर्भमा आइहाल्यो। दोस्रो कोरिन्थी 4 अध्यायको पढिदिनुहोस्, पहिलो कोरिन्थी त माफ गर्नुहोस् ल, पहिलो कोरिन्थी 4 अध्यायको 20 पदमा पाउँछ। 4 अध्यायको 20 पद लु।
किनकि परमेश्वरको राज्य शब्दमा होइन, तर सामर्थमा छ।
राज्य शब्दमा होइन हो। अब शब्द भनेको चाहिँ धेरै बाइबल वचन जान्नु, धेरै बोल्यो भन्दैमा, धेरै गीत गायो भन्दैमा, हामी चर्चमा धेरै प्रभुको कुरा गऱ्यौँ भन्दैमा होइन, तर सामर्थ्यमा छ भनेपछि सामर्थ्य कस्तो भन्दा अब पढिदिइहाल्नुहोस्, त्यो सन्दर्भमा आयो हितोपदेश 16 अध्यायको 32 पद, हिजो पनि हामीले पढेको। कतिको चुप लागेर बस्न सक्छ, कतिको खप्न सक्छ, कतिको निन्दा नगरी बस्न सक्छ, कतिको गनगन नगरी बस्न सक्छ, त्यसलाई शक्ति भन्छ नयाँ नियमहरू। लु पढ्नुहोस् 16:32।
जो रिसाउनुमा ढिलो हुन्छ,
जो रिसाउनमा ढिलो हुन्छ,
ऊ वीर पुरुषभन्दा उत्तम हो।
वीर शक्ति, त्यस्तो शक्तिशाली अरे। वीर पुरुषले त बन्दुक हान्छ, गोली हान्छ, कम्मरमा बम बनाएर पड्काइदिएला, किसिम गर्ला, तर देश देशको आर्मी मार्ला, तर एउटा क्रिस्चियन जो चाहिँ रिसाउनमा ढिलो, रिसाउँदै रिसाउँदैन, त्यो चाहिँ कतिको बलियो अरे। पढ्नुहोस् त।
अनि जसले आफ्नो आत्मा वशमा राख्छ, ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो।
आत्मा बसमा राख्छ मानिसभन्दा हो। त्यो अब त्यति पढेर फेरि हामी मत्तीको किताब 25 अध्यायमा आउँछौँ। त्यहाँनिर 10 कन्या, अनि 10वटा कन्या भनेको प्रभुलाई ग्रहण गरेको दिन 10जनालाई प्रभुले चोख्याएको, तर अब 5जना मूर्ख भयो भनेको चाहिँ अब बत्तीमा तेल थिएन भन्दैछ। बत्तीमा तेल नभएको चाहिँ अब के हो त भन्दा अब राम्रोसँग सुन्नुहोस् है, अब खास हाम्रो पाठमा बल्ल आइपुग्यो। बत्तीमा तेल नहुनु भनेको चाहिँ प्रभुको इच्छा अनुसार प्रभुले हामीलाई ग्रहण गरेको दिन, अब त्यो दोहोऱ्याएर भन्छु, एफिसीको 1 अध्यायको 13 पद अनुसार प्रभुले छाप लाउनुहुन्छ। छाप लगाएपछि हामी प्रभुको हुन्छौँ। प्रभुको भएपछि त्यो आत्मा चाहिँ सधैँभरि बस्नुको लागि आएको थियो, मैले बताएँ, कहिले नजाने कहिले नछोड्ने। उहाँको पक्षबाट चाहिँ यति साह्रो कि उहाँको रगतले किनेपछि मेरो भयो। जस्तै तपाईँ डरलाग्दो पापी भए तापनि उहाँले फर्स्टमा मन पराएर हाम्रो निम्ति पहिला यूहन्ना 4 अध्यायको 10 पद पनि पढिदिइहाल्नुहोस् न ल। हामीले उहाँलाई प्रेम गरे जस्तो लाग्छ, त्यो चाहिँ कहिले नबिर्सिनुहोस्, होइन, उहाँले पहिला पापी छँदैखेरि मन पराएर मरेको भनेपछि पापी हुँदै उहाँलाई यति साह्रो माया लागेर मन परेर मर्नुभयो भनेपछि त झन् साह्रो ग्रहण गरेपछि त म छोड्दै छोड्दिनँ भनेर लेखेको छ। पढ्नु।
प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनुभयो।
प्रेम यसैमा छ, होइन गर्नुभयो। अब 19 पद पनि पढिदिइहाल्नुहोस्।
हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो।
हामी उहाँलाई प्रेम गर्छौँ। हो, अब फेरि रोमीको किताब पनि पढौँ, किन जति यो पढ्यो त्यति बलियो हुन्छ हामी। म तपाईँलाई उत्साहको कुरा बताउँछु आज, होइन, त्यो त कहिले हरेस खानु पर्दैन। रोमीको किताबमा पल्टाउनुहोस् 5 अध्यायमा, 5 अध्यायको हो, यहाँ पढिदिनुहोस्।
10 पद पढिदिनुहोस्। एकछिन पहिला 8 पद पढिहाल्छु नि म ल। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै भनेको त्यस्तो महिला अब संसारबाट बहिष्कृत, समाजबाट पनि लगेर मार्दा पनि हुने, जेलमा हाल्दा पनि हुनेलाई चाहिँ घरबाट पनि पन्साइसकेकोलाई चाहिँ म तिमीलाई माया गर्छु भनेर भन्दैछ यहाँ। हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो भन्दैछ। अब अर्को भन्दैछ 6 पदमा, हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो भन्दैछ। 10 पदमा भन्दैछ, किनकि शत्रु हुँदा, हेर्नुहोस् त कतिवटा लेखेको छ, शत्रु हुँदै मन पराएको, पापी हुँदै मन पराएको, कमजोर हुँदै मन पराएको उहाँले चाहिँ। त शत्रु हुँदाखेरि नै भन्दैछ 10 पद, उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि त भनेपछि ग्रहण गरिसकेपछि त भनेको हो, झन् बढ्ता गरी उहाँको जीवनद्वारा बचाइनेछौँ भनेपछि। अब यति त बुझ्नुभयो, त्यति साह्रो। अब हामीले प्रभुलाई ग्रहण गरेपछि उहाँको आत्मा आउँछ। उहाँको आत्मा आइसकेपछि उहाँले चाहिँ जति सक्दो चाहिँ हिब्रूको किताब 13 अध्यायको 5 पदमा एउटा शर्त छ, त्यो पढ्नुहोस्। हिब्रूको किताब 13 अध्यायको 5 पद,
तिमीहरूको चालचलन पैसाको लोभ रहित भएको होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट हौ, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
तिमीहरूको चालचलन होस्, तिमीहरूसँग छन् हो, आफैले भन्नुभएको छ तिमीलाई। अब कुनै रीतिले भनेपछि आकाश पताल संसार केही लाग्दा पनि हुँदैन, कसैले उहाँको हातबाट छुटाउनै सक्दैन, कुनै रीतिले पनि। पढ्नुहोस् फेरि, छोड्नै छैन तिमीलाई।
न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
उहाँपट्टिबाट चाहिँ यति साह्रो। अब यता सुन्नु ल, त एउटै चिजले चाहिँ तपाईँलाई प्रभुको प्रेमदेखि टाढा लान सक्छ। सुन्नुहोस्, एउटै चिजले कहिले पनि शैतान आउँदैन। शैतान आयो भने त तपाईँ त्यसै पनि भागिहाल्नुहुन्छ। त्यो त शैतान पनि बाटो छ, यो मान्छेको प्रेम चाहिँ म कसरी फसाउन सक्छु भन्यो भने चाहिँ उसले यो संसारमा चाहिँ पैसाभित्र पसेर काम गर्छ उसले। त जब चाहिँ प्रभुप्रतिको प्रेम चाहिँ हामीहरूको पैसाप्रति जान्छ, त्यो त पहिला तिमोथीको किताब 6 अध्यायमा आउनुहोस्। पहिला तिमोथीको किताब 6 अध्यायमा पढिहालौँ। पहिला तिमोथी 6 अध्याय, 6 अध्यायको 6 पद, त्यहाँदेखि एकैताल 10 पद पढिदिनुहोस्।
तर सन्तुष्टसितको भक्ति नै ठुलो लाभ हो।
अब हेर्नुहोस् है, सन्तुष्ट भनेको प्रभुले जे जति दिनुहुन्छ, म नोकरी धन्दा गर्छु, जतिमै तलब दिनुहुन्छ त्यतिमै खुसी हुन्छु। अब धेरै धेरै विश्वासीको चाहिँ के हो, बस्यो कि त पैसा कसरी कमाउने। यता सुन्नुहोस्, मलाई सबजना हेर्नुहोस्, बस्यो कि त पैसा कसरी कमाउने हो, पैसा चाहिँ कसरी कहाँबाट फलाउन सकिन्छ हौ? खालि गफै त्यो भयो भने चाहिँ त्यस्तो ग्रुपमा चाहिँ नबसेको राम्रो, किनभने गफै त पैसाको छ। कसरी चाहिँ यस्तो मात्रै छ कुरा, त्यो त्यहाँ त साह्रो आत्मिक कुराहरू सिक्छ जस्तो लाग्दैन मलाई, हो। त पैसाको कुरा यो त भयो, अरू पाउनुहोस्, आयो। त पैसाको कुरा चाहिँ किन भन्दा चाहिँ 9 पद पढ्दैछु, सबजना हेर्नुहोस्। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। हेर्नुहोस् है, धेरै जति दिएको छ त्योभन्दा ज्यादा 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 सिमाना नागेर चाहिँ नदिनु। जति दिनुहुन्छ नि, अब मेहनत परिश्रम गर्दा एउटा 10 से 4सम्म अथवा तपाईँहरूको 8 घन्टा काम गर्दा सफिसियन्ट पुग्छ, 2 घन्टा काम गर्दा पनि खाना पुग्दो रहेछ यहाँ त, होइन? होइन, म सक्दै सकिनँ भने पनि फुड स्ट्याम्पबाट पनि खाएर पनि बाँच्न त बाँचिने रहेछ यहाँ त, मान्छे भोकले मऱ्यो अरे भने त हुँदैन। तर पैसो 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 भन्दै कुद्नु चाहिँ साह्रै विश्वासीलाई सुहाउँदैन, सुहाउँदै सुहाउँदैन। किन भन्दा चाहिँ बिस्तारै बिस्तारै हानिकारक भन्ने शब्द लगायो, धेरै मूर्ख भन्ने शब्द लगायो। हेर्नुहोस् त 9 पदमा कतिवटा शब्द लगायो पैसापट्टि गयो भने चाहिँ। मेरो पछाडि भन्नुहोस्, परीक्षा, पासो, मूर्ख, हानिकारक, अभिलाषा, बर्बादी, विनाश। होइन, पैसामा त्यसरी पैसामा सोरिएर आउँछ क्या, त्यो त शैतान चाहिँ पैसाभित्र पस्छ। लु के हेर्नुहोस्, लुकाको किताब 16 अध्यायको 15 पद पनि त्यहीँ हात त्यहीँ राख्नुहोस्। लुकाको किताब 16 अध्यायमा आउनुहोस्,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
13 पद पढिदिनुहोस्।
कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एउटालाई घृणा गरेर
सक्दैन। म पढिदिन्छु ल। कि त उसले एउटालाई घृणा गरेर
अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ।
अनि टाँसिएर छान्नेछ,
तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
सक्दैनौँ। अब सेवा भनेको चाहिँ के भनेर जानुहोस् त, सेवा भनेको चाहिँ मैले जस्तो तपाईँलाई बताइदिएँ, सेवा चाहिँ प्रभुको हुन्छ, खालि सेवा चाहिँ प्रभुको हुन्छ। अनि हामी खानाको लागि पैसा कमाउनुपर्छ, हामीलाई बस्नुको लागि घर चाहिन्छ, त्यसको लागि हामी पैसा कमाउनुपर्छ। तर धनी भएर संसारमा बस्नु, धेरै धन कमाउनु यस्तो चाहिँ होइन। यस कारणले गर्दा त्यो पैसा हामीहरूकोमा जति आउँछ त्यसमै खुसी हुनु भनेको चाहिँ अब मैले घरिघरि बताएँ नि, प्रभुलाई दिने भक्ति चाहिँ तानेर त्यसले नलैजाओस्, प्रभुलाई दिने प्रेम चाहिँ पैसाले नलैजाओस्। अथवा अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ आफ्नो घरको श्रीमतीलाई दिने प्रेम चाहिँ काम गर्ने केटीले नलैजाओस्। बुझ्नुभयो नि कुरा? फेरि मेरो पछाडि भन्नुहोस् त, श्रीमतीलाई दिने प्रेम काम गर्ने केटीले नलैजाओस्।
काम गर्ने केटीले
झगडा भइहाल्छ नि, त्यहाँ धुवाँ भइहाल्छ। त्यसले त काम गर्ने केटी छ भने उत्तम हो, कति राम्रो, 10जना राख्दा पनि भयो नि त। अर्थात् तपाईँलाई करोडौँ रुपियाँ पैसा छ भने नफरक पर्दैन, तपाईँले धन सम्पत्तिलाई ठिकसँगले प्रयोग गर्न सक्नुहुन्छ, गरिब दुःखीलाई हेल्प गर्न सक्नुहुन्छ। पैसाले तपाईँलाई कहिले दबाउँदैन, पैसालाई दबाएर राख्नुहुन्छ। पैसाले गर्दा बिजी भएर सेवै तपाईँको काटिनु, पैसाले गर्दा बिजी भएर प्रार्थनै गर्न नभ्याउनु, अहिले त उहाँ त काममा बिजी हुनुहुन्छ कि कुनै आउनुहुन्छ कि आउनुहुन्न होला भन्ने खालको चाहिँ नहोस् क्या। अब 10 से 4, 8 घन्टा 12 घन्टा त ठिकै छ, तर यति साह्रो बिजी कि अब चर्चै आउन नभ्याउने, सेवा आउन नभ्याउने, बाइबलै पढ्न नभ्याउने त अचम्मै भयो नि, कतापट्टि ज्यादा ढल्किँदै रहेछ, चल्काइहाल्यो नि त। त्यो त बाइबलले चाहिँ भन्छ पैसालाई चाहिँ प्रेम नगर्नु, नकमाउनु भनेर लेखेको छैन हो। ल आउनुहोस् त, हो कि हेर्नुहोस् त, प्रेम चाहिँ नगर्नु। किनभने पहिला तिमोथी 6 अध्यायमा त्यहाँनिर पासो भन्यो, मूर्ख भन्यो, हानिकारक भन्यो, अभिलाषा भन्यो, त्यहाँबाट बर्बादी भन्यो, विनाश भन्ने शब्द लगायो। अनि 10 पदमा आएर चाहिँ यसो भन्छ, एकजनाले पढ्नुहोस्।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ
किनकि
प्रेम भने सुन्नुहोस्, नकमाउनु चाहिँ भनेन, रुपियाँ पैसाको प्रेम चाहिँ भनेको चाहिँ काम गर्ने केटीलाई लभ गर्न थाल्यो भने यस्तै हो। भन्नुहोस् त सबजनाले।
सबै,
काम गर्ने केटीले लगायो।
हो भयो नि, त्यो त भयो नि त, डेन्जर भयो नि त। अब रुपियाँ पैसा हामीहरूको नोकर हो कि होइन भन्नु सबजनाले?
हजुर।
नोकर हो नि त। तर नोकरलाई लभ चाहिँ नगर्नु अरे क्या, आफ्नो बुढीलाई मात्रै लभ गर्नु। कुरा बुझ्नुभयो नि? त्यो पढ्नुहोस् त, फेरि पढ्नुहोस् त लु।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीका जरा हो।
खराबीको जरा हो। म पढ्छु।
जुन कुराको
जुन कुराको लोभ गर्दा
लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका
भड्किएका छन्,
छन् र आफैलाई अनेकौं पीडाहरूले छेडै छेड पारेका छन्।
छेडै छेड।
हो हेर्नुहोस् त, पैसापट्टि लभ गयो भनेदेखि चाहिँ के हुन्छ? हृदय छ्यान्द्रा भन्नुहोस् त, छ्यान्द्रा चाल्नी भन्नुहोस् न, चाल्नी हो पनि नि। अब बुढीलाई माया नगरेर चाहिँ अरू केटीलाई प्रेम गर्नु थाल्यो भने हृदय छ्यान्द्रा हुन्छ कि हुँदैन? हो, मैले तपाईँले सफा बुझोस् भनेर नि। त्यो त कतिजना चाहिँ चर्चप्रतिको भक्ति, प्रभुप्रतिको सेवा सङ्गति, भिजिटिङ, को बिमार हुँदैछ अत्तो पत्तो हुँदैन, पैसा आयो कि त त्यो अन्धाधुन्द, अनि आइतबारको दिन मुस्किलले एक दिन आइदिन्छ क्या, त्यो चाहिँ स्वर्ग जानलाई रिन्यू गर्न आएको। त्यसरी हुँदैन। त्यसो भएपछि सेवै गर्न सक्दैन उसले। है यति बजी बन्द भनेपछि ठ्याक्कै बन्द गरिदिनुपर्छ। उसको जस्तै ठुलो दोकान होस् कि क्लिनिक होस् कि जस्तै होस्, सेवा गर्ने मान्छेले चाहिँ कस्तो कस्तो डक्टर इन्जिनियरले सेवा गरेको छ, तर पैसालाई अधीन राख्यो अनि पो झरझराउँदो हुन्छ यसको, नभए अनुहार अँध्यारो हुन्छ। पैसा त हुन्छ नि, के गर्नु? छेडै छेड परेको हृदय छ भने, मुटु छ भने कति नराम्रो, कति दुःख लाग्दो कुरा। यस कारण याद गर्नुहोस्, एकदम पैसा रुपियाँमा सच्चा पनि हुनुपर्छ, हामी एकदम इमान्दारी हुनुपर्छ। यो कुरा हामीले बुझेको हुनु पर्यो। यस कारण यस्तो चिजले हामीहरूको प्रेमलाई लानु हुँदैन। अब यति बुझिसकेपछि हामी कहाँ आउँछौँ भन्दाखेरि हिजोको किताब लुकाको किताबमा आउँछौँ। अब पहिला एफिसीको पत्रीमा आउँ। अहिले मैले बताउँदै थिएँ, अहिले पवित्र आत्माले हामीलाई त्यसरी डोर्याउनुहुन्छ। अब डोर्याउँदाखेरि पवित्र आत्मा जुन दिन आउनुहुन्छ सधैँभरि बस्न आउनुभएको, पैसालाई कहिले प्रेम गर्नु हुँदैन भन्ने कुरा हामीले बताएँ। अब त्यति बताएपछि चाहिँ अब पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? पहिला चाहिँ छाप लाउनुहुन्छ भन्नु सबजनाले, छाप। अब अर्को चाहिँ डोर्याउनुहुन्छ भन्नु। अब डोर्याउनुहुन्छ भनेको चाहिँ सुन्नुहोस्, अब सजिलो छ है, त्यस्तो साह्रो कम्प्लिकेटेड केही छैन। प्रभु आउँदा छोडिँदैन। डोर्याउनु भनेको चाहिँ हे प्रभु म त जान्दिनँ, सबै कुरामा डोर्याइदिनुहोस्, मलाई बुझाइदिनुहोस्, बताइदिनुहोस्। मसिनो मसिनो कुरामा पनि एउटा बजार गएर सानो सपिङ गरेर ल्याउनु छ भने पनि गाडी स्टार्ट गर्नुभन्दा अगाडि आउँदा जाँदा जति पनि प्रभुलाई एक्नोलेज गर्नु भनेको, एक्नोलेज गर्नु भनेको चाहिँ एउटा रीतिविधि पनि होइन। प्रभु साँच्चै मलाई डोर्याउनुहोस्, सबै जग्गामा डोर्याउनुहोस्, ताकि काहीँ पनि मैले गलत अनुचित वचनहरू नबोलौँ, अनुचित कुराहरू नहेरौँ। मलाई सबै जग्गामा तपाईँ बिना गर्न सक्दिनँ, पैसा छ भन्दैमा जे पाएँ त्यही म किन्न पनि सक्दिनँ। तपाईँले भने त्यो त अब स्वेटर चाहिन्छ भने पनि प्रार्थना गर्नुहोस्, जुत्ता चाहिन्छ भने प्रार्थना गर्नुहोस्, प्रभु यो फाटेकै छैन अर्को किन्नुभन्दा अगाडि त्यो टल्क्यो भन्दैमा ल्याइहाल्ने पनि होइन। त्यसरी आफूलाई अधीन राख्यो भनेदेखि अमेरिका होस् कि वर्ल्डको पल्लो छेउमा मान्छे पात्तिँदैन पनि, बिग्रिँदैन पनि, ज्यादा खाँदैन पनि, ज्यादा लुगाको रास पनि हुँदैन। त्यसले गर्दा एकदम लिमिटेड हुन्छ, उसले प्रभुको सेवा गरिबस्छ। त्यो हो त हरेक कुरामा हितोपदेश 3 अध्यायको 6 पद पढ्नुहोस्। हरेक कुरामा एक्नोलेज गर्नु, सबै कुरामा प्रभुलाई भन्नु भनेको त्यो चाहिँ भनेपछि प्रभुले डोर्याउन थाल्नुहुन्छ अनि कहिले धोका पनि हुँदैन त्यहाँबाट।
आफ्ना सबै मार्गहरूमा
आफ्ना सबै मार्गहरूमा
उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ।
उहाँलाई मानेर बाटाहरू हो, यति बुझ्यो है। अब फेरि हामी यता आउँ, मलाई हेर्नुहोस्, पवित्र आत्मा जब हाम्रो हृदयभित्र आउनुहुन्छ उहाँले कदम कदममा डोर्याउन चाहनुहुन्छ हामीलाई, कदम कदममा हो। त अब डोरिँदै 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 जाँदाखेरि चाहिँ अनि हामी बाइबल पनि पढ्छौँ, सेवा सङ्गति पनि जान्छौँ। त्यसो गर्दा पवित्र आत्मालाई जहिले यसरी आदत राख्यो, उहाँसँग डोरिन चाह्यो भने चाहिँ उहाँले हामीलाई सम्झना गराइबस्नुहुन्छ, सम्झना गराइबस्नुहुन्छ। अनि हिजो पनि मैले बताएँ, जिपिएस जस्तै हो। जिपिएस कहिले रिसाउँछ भन्नु सक्दैन? गाडी कुदाउँदा कुदाउँदै यसरी युटर्न गर, लेफ्टपट्टि जा भन्दा भन्दै तपाईँले यतापट्टि राइटपट्टि काट्नुभयो भनेदेखि कस्तो रहेछ यो त भनेर रिसाउँदैछ जिपिएस रिसाउँछ। फेरि उसले भन्छ अगेन 500 मिटर्समा फेरि युटर्न गर्नु, लेफ्टपट्टि जानु भन्छ। कहिले रिसाउँछ, दिनभरि त्यहाँ घुमाइबस्नुहोस्, रिसाउँदैन। त पवित्र आत्माले पनि तपाईँले जतिचोटि धोका दिनुहुन्छ पवित्र आत्मा दुखी चाहिँ हुनुहुन्छ, तर उहाँले फेरि छोरा यताबाट फेरि छोरा सम्झना गराइबस्नुहुन्छ। अनि त्यो सम्झना गराएको गराएकै गराएको गराएकै गरिसकेपछि चाहिँ अब त्यो आत्माले चाहिँ कहिल्यै नछोड्ने भनेको छ अघिदेखि, म तिमीलाई कहिल्यै त्याग्दिनँ, कहिल्यै छोड्दिनँ भनेको छ उहाँले, प्रभुले हो। त अब उहाँ चाहिँ सधैँभरि बस्न आउनु भएको भन्ने पनि पढिहाल्नु न, किनभने अब घरिघरि तपाईँहरू अब त्यो बिर्सिनुहुन्छ कि भनेर मलाई त्यसै चिन्ता भएको। यूहन्नाको किताबमा आउनुहोस्, मसँग सधैँभरि बस्न आउनु भएको हेर्नुहोस्, यूहन्नाको किताब 14 अध्यायको 16 पदमा म मुखले मात्रै भन्छु, उहाँ सधैँभरि तिमीहरूसँगै रहन्। अनि 17 पदमा चाहिँ उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ भन्ने कुरा चाहिँ कहिले नबिर्सिनुहोस्। मसँग सधैँभरि बस्न आउनु भएको, सुन्नुहोस् ल, सधैँभरि म भित्रै बस्न आउनु भएको हो। अब त्यस कारणले गर्दा अब कोही विश्वासी चाहिँ यति साह्रो आत्मामा हिँड्ने हुन्छ कि अब मानिलिनुहोस् त्यो चाहिँ एकदम क्लास 1 लेभलको सम्झिनुहोस्, त्यो चाहिँ भाइ भक्त सिंह अरे। लु भाइ भक्त सिंहले चाहिँ के गर्नुहुन्थ्यो अरे, कपाल काट्नु जानुभन्दा अगाडि पनि कहिले काट्नु कपाल, कुन चाहिँ दोकानमा जानु, कति बेला जानु, त्यस्तो सोध्नुहुन्थ्यो अरे उहाँ चाहिँ। एकदम त्यो चाहिँ अब क्लास 1 भयो, माथि हिमालकै चुचुरामा चढेको जत्तिकै भयो चाहिँ अब होइन। त्यसो गर्दा फलाना दोकानमा जा भन्ने उहाँलाई सिग्नल हुन्थ्यो अरे। अब त्यस्तो खालको अब कसरी हुन्थ्यो त्यो त भोलि पर्सि हामी अनन्तमा चाल पाउँला। अनि त्यो कपाल हजमको दोकानमा गएर कपाल काट्दा कपाल काट्दै गर्दा दुई शब्द सुसमाचार सुनाउँदा त्यही व्यक्तिले प्रभुलाई पाइहाल्थ्यो अरे। अब त्यो चाहिँ अहिले हाम्रो नेपाली भाषामा भन्यो भने चाहिँ छ्याछ्याती भन्नुहोस् त, बुझ्नुभयो नि। तर हामी त त्यस्तो साह्रो होइन, तर अब सबै त त्यस्तो कडा खालको पनि हुँदैन, मधुरो मधुरो खालको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त पहिला कोरिन्थीको किताबमा चाहिँ भोलि पर्सि उहाँको राज्यमा सबैजना त्यतिकै शक्तिशाली हुँदैन। आउनुहोस् पहिला कोरिन्थी 15 अध्याय, 15 अध्यायमा यहाँ आउनुहोस्, 15 अध्यायमा 40, 41, 42 पद पढ्नुहोस्। अब त्यहाँ कस्तो हुन्छ,
स्वर्गीयका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छन्, तर स्वर्गीयका शरीरहरूको तेज एक किसिमको हुन्छ र पृथ्वीका शरीरहरूको तेज अर्कै किसिमको हुन्छ।
स्वर्गका शरीरहरू हुन्छन्, तेज एक किसिमको हुन्छ, तेज अनि त्यहाँदेखि अब यो चाहिँ विश्वासीकै कुरा गरेको, कोही घाम जस्तो हुन्छ अरे, घामको तेज हुन्छ, जुनको तेज अर्कै,
घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै, र ताराहरूको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा एक तारा अर्को ताराभन्दा भिन्नै हुन्छ।
ताराहरूको तेज हुन्छ, किनकि एउटा तारा त्यति भनेर 42 पदमा बताइदिन्छ के हो भनेको। यो चाहिँ के भन्न खोजेको पढ्नुहोस्।
मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ।
हुन्छ, छरिन्छ। अब के भन्न खोजेको हेर्नुहोस्, सब सजिलो छ। अब आकाशमा तारा हेर्नुहोस्, कोही नजिकै नजिकै हुन्छ, कोही टाढा मधुरो हुन्छ, कोही एकदम जुन जस्तो, कोही घाम जस्तो। भनेको चाहिँ आफ्नो आफ्नो फल कतिको लग्यो, कतिको आत्माद्वारा डोरियो, त्यस अनुसारको त्यो राज्यमा चप्किन्छ भनेको हो। अब फेरि तपाईँले भाइ भक्त सिंहको, मेरो, तपाईँ हामी सबैको जग चाहिँ एउटै हो भन्नुहोस्। फेरि जगमा चाहिँ भाइ भक्त सिंहले पनि के गर्नु पर्दैन, तपाईँले पनि के गर्नु पर्दैन, मैले पनि के गर्नु पर्दैन। भाइ भक्त सिंहले पनि घुँडा टेकेर प्रभु म पापी हो भनेर थरथर काम्दै ग्रहण गरेको, तपाईँ र मैले पनि त्यसरी ग्रहण गरेको। त्यति बेला चाहिँ त्यो जग चाहिँ फरक छैन, सबैको जग चाहिँ एउटै हो। त्यसो बसाली फेरि पढ्नुहोस्, पहिला कोरिन्थी 3 अध्याय 11 पद। बसालिएको जग जो येशू ख्रीष्ट हुनुहुन्छ त्यो छोडेर चाहिँ कसैले पनि अर्को जग राख्न सक्दैन। सबैको फाउन्डेसन चाहिँ त्यसमा चाहिँ भाइ भक्त सिंहको पनि एक पैसा परेको हुँदैन, हाम्रो पनि संसारको कुनै मान्छे क्रुसमा त्यो देब्रेपट्टि हो कि दाहिनेपट्टि झुन्डेको पापीले पनि उसको पनि फाउन्डेसन चाहिँ त्यति मात्रै हो। तर फाउन्डेसनदेखि माथि अथवा जगदेखि माथि चाहिँ कसको के के कन्ट्रिब्युसन छ, कसले कस्तो प्रकारले घर बनायो, कतिको योगदान गर्यो, को शहीद भयो, को झुसेमुसे मात्रै भयो, को दुःखले छिर्यो, त्यो चाहिँ अब आफ्नो आफ्नो, यो चाहिँ हाम्रो आफ्नो आफ्नो हिसाब किताब हो यो चाहिँ। त्यसले गर्दा जहाँसम्म उहाँलाई ग्रहण गरिसकेपछि उहाँ चाहिँ सधैँभरि बस्न आउनुभएको, डोर्याउन नै आउनुभएको, धेरै फल फलाउनै आउनुभएको, हामीलाई स्वर्गको राज्यमा एकदमै भाइ भक्त सिंहको जत्तिकै बराबर इनाम नै दिन आउनुभएको खासै। तर अब उहाँ पुग्दा थाहा हुन्छ, ए यहाँ पनि फुस्केछ, यहाँ आइ त पुगेँ, त्यहाँ पनि फुस्केछ, 15 तारिक त्यहाँ पनि फुस्केछ, ओहो त्यहाँको खाता पल्टाउँदा त्यहाँ पनि मुस्किलले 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 हुन्छ। अब मानिलिउँ याकुबको किताबमा आउनुहोस्, एउटा जग्गामा म तपाईँलाई मिठो कुरा बताउँछु हो। याकुबको किताबमा, याकुबको किताब 2 अध्यायमा आउनुहोस्। अब मानिलिउँ इनाम चाहिँ कसरी इभ्यालुएसन हुन्छ, यता इभ्यालुएसन भनेको मूल्याङ्कन भन्नुहोस् त। अब जस्तो मानिलिउँ प्रेम दाजुको मूल्याङ्कन खाता खोलेर सबजना हामीले हेरिरहेको हुन्छ, यता सबजनाले प्रेम दाजुको हेर्दै गरेको हुन्छ। अब प्रेम दाजुको मानिलिउँ 15 तारिकको एउटा कुरा आएछ अरे, अनि खाता पल्टाउँदै जाँदाखेरि बिहान 15 तारिकदेखि हेर्दै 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 गएको त 3 बजीसम्म त सरप्राइज थप्ला जस्तो छैन अरे। अब 3 बजीसम्मको हेरिसक्यो, पाउला जस्तो छैन। 3 बजीतिर चाहिँ मानिलिउँ उहाँले घुँडामा बसेर चाहिँ कतिजनाको लागि प्रार्थना गर्नुभएछ अरे, त्यहाँबाट कोही गरिबलाई सहायता गर्नुभएछ अरे, दया देखायो, सबजना भन्नुहोस् त दया देखाएछ अरे। अनि त्यहाँदेखि त दिनभरिमा त उहाँको त जानु आँटिसकेको थियो। अब हुन्छ नि हिसाबमा कतिजना यहाँ हिसाब पढ्ने को छ, हिसाब जोड्दै ठिक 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 जोड्दै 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 लग्यो तल। अब हिसाबमा चाहिँ एउटा उत्तर चाहिँ हिसाबमा चाहिँ अरू अरू नेपाली हिन्दीमा चाहिँ लामो लामो लेख्दाखेरि यताउता बिचकोले मार्क्स पाउँछ, 3 2 भयो भने हिसाब चाहिँ एकखेप फेल भयो भनेदेखि मार्क्स नै पाउँदैन। जस्तो मानिलिउँ 2मा 2 जोड्दा 3.5 लेख्यौँ, पाउँछ मार्क्स?
पाउँदैन।
हो बिचरा 3.5सम्म त लेखेछ, दिइहाल्नु पऱ्यो, 1.5 भन्छ। हिसाबमा चाहिँ सत्य गइहाल्यो, गल्ती। त्यो दाजुको मानिलिउँ हिसाब आयो अरे, हिसाब गर्दै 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 3 बजीसम्म लाँदाखेरि केही भेट्छ कि भनेको त भेट्दै भेट्दैन अरे। 3 बजी चाहिँ जानु आँटेको थियो अरे, एकदम सबै जिरो हुनु आँटेको थियो अरे। एउटा भेटाएछ अरे, के भेटाएछ अरे, उहाँले कुनै कसलाई दया गराएछ अरे। दया भन्नु सक्दैन, त्यहाँबाट दया गर्दा त त्यहाँबाट सट्टै प्रभुले राइट लगाएर चाहिँ कमसेकम 30 नपाए तापनि 10 त पायो अरे उहाँले। कति पायो भन्नुहोस्? त्यति बेला 10 पाउँदा हामी सबजना यसो गर्छ अरे, वाह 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 पायो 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 भन्छ अरे। त्यो यहाँ लेख्नु हो कि होइन? 2:13 पद पढ्नुहोस्।
किनकि जसले दया देखाएको छैन
किनकि दया देखाएन अरे त्यो दिन, अनि न्याय बिना दया नै हुनेछ।
त्यसको न्याय बिना दया नै हुनेछ, अनि दयाले न्यायको विरोधमा गर्व गर्नेछ।
खुस्किन आँटेको थियो, न्याय गरिसकिहालेको थियो, तर दया गरेको भेटाउँदा गर्व भने के हिपी पुर्रे भन्नु सबजनाले, हिपी पुर्रे पायो पायो, त्यस्तो हुन्छ। त्यो त हरेक दिन सुन्नुहोस्। अब त्यो त फेरि अब एफिसीको पत्रीमा आउनुहोस् 2 अध्यायमा, बिस्तारै बुझ्नु पऱ्यो नि। एफिसीको पत्री 2 अध्यायमा आउनु त्यस्तो हुन्छ। त्यसले गर्दा हरेक दिन केही न केही प्रभुको राज्यको निम्ति गर्ने, केही न केही प्रार्थनाको निम्ति समय बिताउने हरेक दिन त्यस्तो छ भने चाहिँ उसको इनाममाथि थाक लाग्दै थाक लाग्दै थाक लाग्दै जान्छ। अब एफिसीको पत्री 2 अध्यायमा आउँदाखेरि 2 अध्यायमा 8 पदमा अघि मैले भने फाउन्डेसनमा के गर्नु पर्दैन, फेरि 2 को 8 पद पढ्नुहोस्। यो त पुरा रटेकै हुनुपर्छ, पढ्नुहोस् 2 को 8 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाटको होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
पाएका छौ होइन दान। अनि 9 पद होइन। अब यो चाहिँ फाउन्डेसन, सबजना फाउन्डेसन भन्नुहोस्, जग भन्नुहोस्। अब जग चाहिँ उहाँले संसारको सबैको लागि मरिदिनु भयो, त्यहाँ कसैले केही हाल्नु पनि पर्दैन। क्रुसमा प्रभु मर्नु भएकोमा हामीले केही पनि कन्ट्रिब्युसन गर्नु पर्दैन, योगदान छैन। कुनै संसारको कुनै वीरभन्दा वीर मान्छेको पनि योगदान छैन। त्यसलाई चाहिँ फाउन्डेसन भन्छ। प्रभु पापीको लागि मरिदिनु भयो, पापीको लागि पवित्र भइदिनु भयो, पापीको लागि उहाँले छुटकाराको दाम भइदिनु भयो, बुद्धि भइदिनु भयो, सबै कुरा भइदिनु भयो। फाउन्डेसन ढ्याक्कै लाग्यो, जुरुक्कै प्रभु बौरी उठेपछि कुनै पनि पापीले आएर प्रभु मलाई क्षमा गरिदिनुहोस् भन्ने बित्तिकै उसको जग भइहाल्यो। जग त लाउनै पर्दैन, त्यसमा कुनै मान्छेले घमण्ड नगरोस् भन्नुहोस्। तर जगमाथि चाहिँ अब आफ्नो आफ्नो काम भन्नुहोस् सबजनाले। अब काम, अब आफ्नो आफ्नो काम आयो। त्यसले गर्दा 10 पदमा अब कामको कुरा छ। अब जति यता हेर्नुहोस्, मलाई जति सक्दो तपाईँले प्रभु मलाई बनाउनुहोस्, मलाई प्रार्थनाको व्यक्ति बनाउनुहोस्, मलाई केही सहयोग गर्ने बनाउनुहोस्, मलाई उत्साह दिने बनाउनुहोस्, हरेस खाएकोलाई उत्साह दिने बनाउनुहोस्, मलाई केही न केही त बनाउनुहोस्, मेरो दिन पनि खेर नजाओस्। म सबै केही नभए तापनि क्यान्टकीको विश्वासी, नेपालमा रहेको रहल पहल विश्वासी, अस्ट्रेलियामा भएको विश्वासीको लागि दिनमा एकखेप प्रार्थनै गरेँ भने पनि केही त हुन्छ, म त्यसै खाली बस्न चाहदिनँ भनेर केही न केही योगदान गऱ्यो भने उसको थपिन्छ। हो। अब पढ्नुहोस् 10 पद पढ्नुहोस्। अब त्यो चाहिँ अघिसम्म चाहिँ फाउन्डेसन भयो, अब 10 पद पढ्नुहोस् हामी।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ।
किनकि असल कामहरूका निम्ति गरिएका हो। अब यो चाहिँ खोजी निकाल्नु पर्यो, प्रभु मलाई के केमा हिँड्नुपर्छ, मलाई सबै देखाउनुहोस्। अघिबाटै मेरो त म्याप कोरिसकेको रहेछ, मलाई देखाउनुहोस् कहाँ कहाँ जानुपर्छ, कति बजेर कति मिनट हुँदा कस्तो मान्छेसँग भेट हुन्छ, कति बेला कस्तो गफ निस्किन्छ, कस्तो जवाब दिनुपर्छ, मेरो सबै जीवनको म्याप सबै मार्क आउट भइसकेको रहेछ। त्यसले गर्दा प्रभु मलाई डोर्याउनुहोस् भन्ने मान्छेले चाहिँ जति सक्दो समय खेर फाल्दैन भन्नुहोस्। अब खेर फाल्दैन, थोत्रे गफ गरिबस्दैन, किन जिन्दगी छोटो छ। टिक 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 घडीको काँडाले पर्खेकै छैन जस्तो गएको गएकै गएको गएकै, खेर फाल्दैन। केही न केही गर्न सकिन्छ। केही गर्न सक्नु बाइबल पढेर बस्नुहोस्, केही गर्न सक्नु भने मेसेज सुनेर बस्नुहोस्, स्वर्गीय कुरामा ध्यान लगाउनुहोस्, त्यस्तो खालको। अब यो चाहिँ अब प्रकाशको किताबमा आउनुहोस्। यसलाई चाहिँ भन्छ बेहुलीलाई अब आउनुहोस् प्रकाशको किताब 19 अध्यायमा। अब बेहुलीले गरेको काम हो यो चाहिँ। अब 19 को 7 पद पढ्नुहोस्।
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
खुसी हौँ, मनाऊ, महिमा दिउँ, विवाह आइपुगेको छ, पत्नीले आफैलाई तयार। अब कसरी तयार पारेछिन् भन्दा 8 पद पढ्नुहोस्।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरन दियो,
उनलाई पहिरिने अधिकार दियो,
किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकताका कामहरू हो।
मिहिन मलमल चाहिँ देख्नु जगमाथि काम भन्नुहोस् त, जगमाथि बनाउन थाल्यो। ग्रहण गरेको दिनदेखि फाउन्डेसन त भइगयो। अब फाउन्डेसनमाथि त्यतिकै हिजो पनि मैले भने सोफा ल्याएर राख्दैन, फाउन्डेसन लाउने बित्तिकै त्यहाँदेखि सिरक ब्ल्याङ्केटहरू ल्याएर पनि राख्दैन, फाउन्डेसन लाउने बित्तिकै खिड्की पनि ल्याउँदैन। ल्याउँछ खिड्की? पहिला बारबेर गर्छ, के गर्छ? बारबेर हो, बारबेर गर्दै जान्छ। त्यहाँबाट अब के के कस्तो खालको बनाउने होइन, त्यहाँबाट माथि छाना लगाउँछ। अब जकरियाको किताबमा आउनुहोस्। जकरियाको किताब 3 अध्यायमा, पुरानो नियममा त्यहाँ लेखेको छ।
जकरियाको किताब 3 अध्यायमा आउनुहोस्, 4 अध्यायमा आउनुहोस्। 4 अध्यायमा यहाँ पाउँछ। अब फाउन्डेसन, प्रभु यीशु मसीह चाहिँ फाउन्डेसन भन्छ है। अब तपाईँले यसो पनि भन्नुहोस्, सबजना मेरो पछाडि कुनै ढुङ्गो भन्नुहोस्, जगको ढुङ्गा भन्नुहोस्। अब कसैले यशायाह 28 अध्यायको 16 पद पनि पढिहाल्नुहोस् न। यहाँ यो बुझाउनुभन्दा अगाडि परमेश्वरको वचन बिस्तारै नानीलाई जस्तै बुझाएकै राम्रो। यशायाह 28को 16 पद पढ्नुहोस्। प्रभु यीशु मसीहलाई त्यहाँनिर पुरा टेस्ट गरेको, ट्राइड गरिएको, जाँचिएको सबै प्रकारको उहाँ फाउन्डेसन ल पढ्नुहोस्।
यसकारण प्रभु याहवेह यसो भन्नुहुन्छ, हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुने ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु।
यसकारण यसो भन्नुहुन्छ, कुनै ढुङ्गो दृढ जग बसाल्नेछु
जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन।
जसले विश्वास गर्छ। बस भनेको चाहिँ प्रभु यीशु मसीह चाहिँ त्यति साह्रो फाउन्डेसन प्योर जाँचिएको कुनै ढुङ्गो, जगको ढुङ्गो भनेपछि प्रभु यीशु मसीहमाथि अब तपाईँले बनाउन थाल्नु है। अब बनाउन थाल्दाखेरि चाहिँ अब कुनै ढुङ्गो त लागिहाल्यो हो। अब कसरी लाग्यो भन्दा त्यो पनि अनुग्रहले लागेको भन्नुहोस् त। केही तपाईँले विश्वास गर्दा मुक्ति पाइहाल्नुभयो, केही गर्ने भयो। त्यो ग्रहण गरेको दिन कुनै कसैलाई लामो प्रार्थना, कसैलाई छोटो प्रार्थना, कसैलाई प्रार्थना गरेपछि 5 रुपियाँ चाहिँ निकाल भन्यो कसैलाई भनेन नि। खालि हामीले यसै भन्यौँ, प्रभु यीशु मसीह म पापी हो, तपाईँको रगतले धोइदिनुहोस्, पक्का पापी हो, मलाई शान्ति छैन, शान्ति दिनुहोस् भन्ने बित्तिकै साधारण विश्वास गर्दा ठ्याक्कै जग लागिहाल्यो, शान्ति पाइहाल्यो, प्रभुको आत्मा आएर छाप लगाइहाल्यो। तर